वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा सधैँ झैँ आज पनि म उपस्थित भएकी छु दैनिक राशिफल लिएर, वार्षिक राशिफल लिएर ज्योतिष रेवा घिमिरे। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख महिनाको 1 गते बिहिबार, इस्वी सन् 2022 अप्रिल 14 तारिक, श्री शाल्य बाहिन्य साके 1940, नेपाल सम्बत 1142, नल नाम संवत्सरे, चैत्य वसन्त ऋतु, चैत्य मासे, शुक्ल पक्ष, त्रयोदशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, कौबल करण, वृद्धि योग, चन्द्रमा सिंह राशिमा, राहुकाल समय दिउँसो 3 बजेदेखि 4 बजेसम्म, सूर्योदय बिहान 5 बजेर 40 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 26 मिनटमा, दिनमान 12 घडी 47 मिनट। आज नववर्ष, मेष सङ्क्रान्ति, विशाखा जात्रा, महावीर जयन्ती, प्रदोष व्रत।
मेष राशि।
मेष राशि हुनेहरूका लागि यो वर्ष सामान्य रहेको छ। आर्थिक दृष्टिकोणले उन्नति प्रगति हुने खालको देखिन्छ। तर शनि र बृहस्पति राहु केतुको प्रभावले प्रतिकूल रहनाले धन हानि तथा दुःख कष्ट सहनुपर्छ। शारीरिक पीडा हुनेछ। शत्रु पक्षहरू बलवान हुनेछन्। अनावश्यक झैझमेला सामना गर्नुपर्नेछ। उक्त ग्रहहरूको जाप तथा स्वस्ति शान्ति गरेमा राम्रो हुनेछ। शान्तिका कर्महरू गर्नुपर्नेछ। माघपछि भने सबै समस्याहरू समाधान हुनेछन्। आंशिक धन लाभ हुने खालको समय देखिन्छ। अधुरा कामहरू पुरा हुनाले मन हर्षित हुनेछन्। साथै अधुरा कामहरू पुरा हुनेछन्। शुभ फल प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा अध्ययन अध्यापनमा रुचि बढ्नेछ। समाजमा मान प्रतिष्ठामा वृद्धि हुनेछ। राज्यबाट मान सम्मान प्राप्त हुनेछ। सन्तानबाट सुख मिल्नका साथै पारिवारिक साथ सहयोग प्राप्त हुनेछ। नोकरीमा लागेका व्यक्तिहरूका लागि पदोन्नति हुनेछ। समाजमा मान प्रतिष्ठामा वृद्धि हुनेछ। शैक्षिक तथा राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। पशु व्यवसाय तथा वैदेशिक क्षेत्रबाट लाभ मिल्ला। वर्षको अन्ततिर भने परिवारमा माङ्गलिक कार्य हुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। नयाँ व्यवसायको आरम्भ हुनेछ। आर्थिक दृष्टिकोणले यो वर्ष शुभ तथा राम्रो मानिन्छ। असार, असोज, माघ र फागुन महिना लाभदायक रहनेछन् मेष राशि हुनेहरूका लागि।
वृष राशि।
वृष राशि हुनेहरूका लागि यो वर्ष मध्यम तथा फलदायी समय रहेको देखिन्छ। बृहस्पतिले शुभ फलदायी रहनाले सुख सन्तोष बढ्नेछ। आमदामीका मार्गहरू प्रशस्त खुल्नेछन्। शत्रुमाथि विजय प्राप्त हुनेछ। व्यापार व्यवसाय तथा पशु पंक्षीहरू फस्टाउनेछन्। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। हरेक क्षेत्रमा उन्नति प्रगति र मान सम्मान बढ्नेछ। तर शनि र राहु प्रतिकूल रहनाले पीडा र हानि दुईटै सहनु पर्नेछ। पाप कर्म मनमा बढ्नेछ। लाभ नहुनाले धन अनावश्यक खर्च हुन सक्छ। अशुभ फल मिल्ने हुनाले राहु र शनिको शान्ति कर्म तथा जाप साधना गर्नुपर्ने हुन्छ। अध्ययन अध्यापनमा राम्रो सफलता मिल्नेछ। पारिवारिक माङ्गलिक कार्य हुनेछ। यस व्रत सन्तानबाट सुख मिल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनका साथै खर्चमा वृद्धि हुनेछ। यस वर्षको पूर्वार्धमा वैदेशिक क्षेत्रका कार्यहरू सफलता मिल्नेछन्। अधुरा कामहरू उत्तरार्धमा भने सबै बढ्नेछन्। आर्थिक दृष्टिकोणले साउन, फागुन र चैत महिना शुभ रहनेछ। राज्यबाट मान सम्मान प्राप्त हुनका साथै नयाँ नयाँ व्यवसाय सुरु हुन सक्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि यो वर्ष सामान्य रहेको देखिन्छ। राहुको शुभ फलदायी रहेको छ। सुख शान्ति मिल्नेछ। नयाँ कामको थालनी हुनेछ। नोकरी साथै नयाँ नयाँ व्यवसायका अवसरहरू प्राप्त हुनेछन्।
तर बृहस्पति र शनि केतु प्रतिकूल रहनाले सन्तानलाई पीडा तथा अनावश्यक धन खर्च हुन सक्छ। शत्रु वृद्धि र दुःख कष्ट सहनु पर्ने हुन्छ। अशुभ फलबाट बच्नका लागि बृहस्पति शनि केतुको स्वस्ति शान्ति तथा पूजापाठ गर्नुपर्ने देखिन्छ। वर्षको प्रारम्भमा स्वास्थ्य सम्बन्धी समस्याले सताए तापनि पछि मार्गपछि भने स्वास्थ्यमा सुधार आउनेछ। ईर्ष्या डाहा गर्ने व्यक्तिहरू बढ्नेछन्। शत्रुपक्षहरू बलवान हुनेछन्। मान सम्मान, राज्यबाट मान सम्मान प्राप्त हुनेछ। जागिर तथा नोकरीमा पदोन्नति हुनेछ। वैदेशिक यात्राका अवसरहरू आउनेछन्। अधुरा कामहरू बन्नाले मन हर्षित हुनेछ। पशु व्यवसायबाट राम्रो लाभ मिल्नेछ। पठन पाठन तथा अध्ययन अध्यापनमा रुचि बढ्नेछ। ठुलै धनराशि अन्त्यतिर भने ठुलै धनराशि खर्च हुनेछ। आर्थिक दृष्टिकोणले भने वैशाख, भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन्। विशिष्ट व्यक्तिको साथ सहयोग पाइनका साथै राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट वर्षको अन्त्यतिर राम्रो लाभ मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि यो वर्ष शुभ समय रहेको देखिन्छ। बृहस्पति भाग्य स्थानमा रहनाले सुख शान्ति र मान सम्मान प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक तीर्थयात्राहरू हुनेछन्। यस वर्ष सन्तानबाट सुख मिल्नका साथै पठन पाठनमा अध्ययन अध्यापनमा रुचि बढ्नेछ। सामाजिक तथा धार्मिक कार्यमा सहभागी बढी भइएला। शनि र केतु अशुभ रहनाले पीडा, भय, शत्रु वृद्धि, स्वास्थ्यमा समस्या, बाधा जस्ता अशुभ फल प्राप्त हुनेछन्। भए तापनि राहु शुभ रहनाले रोगबाट छुटकारा मिल्नेछ। शत्रु नाशका साथै हरेक काममा सफलता मिल्नेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध सुमधुर रहला। नोकरी तथा वैदेशिक क्षेत्रमा भने सफलता मिल्नेछ। राज्यबाट मान सम्मान प्राप्त हुनेछ। जिम्मेवारी समेत बढ्नेछ। परिवारमा माङ्गलिक कार्य हुनका साथै यस वर्ष धार्मिक तथा तीर्थयात्राहरू हुनेछन्। वैशाख जेठ असार, वैशाख जेठ असोज र पुस महिनामा धेरै काममा सफलता मिल्नेछ। आर्थिक लाभ हुनेछ। राज्यबाट मान सम्मान प्राप्त हुनका साथै जागिरमा पदोन्नति हुने खालको समय देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि यो वर्ष शुभ समय रहेको देखिन्छ। शनि फलदायी रहनाले रोगबाट छुटकारा मिल्नेछ। यस वर्ष लाभ हुनेछ। उद्योग व्यवसायको नयाँ नयाँ कामको सुरुवात हुनेछ। उद्योग व्यवसाय तथा थालनी हुनेछ। केतुका कारणले सुख शान्ति मिल्नेछ, तर हरेक काममा इष्टमित्र दाजुभाइको सहयोग प्राप्त हुनेछ। राहु र बृहस्पति अशुभ रहनाले दुर्घटना, भय, पाप कर्म, धन खर्च हुनेछ। राहु र बृहस्पतिको शान्ति गर्नाले अशुभ फलबाट बच्न सकिन्छ। परिवारमा सुख शान्ति छाउनेछ। पठन पाठन तथा अध्ययन अध्यापनमा रुचि बढ्नेछ। वैदेशिक यात्राका अवसरहरू आउनेछन्। दाम्पत्य जीवनमा समस्या समाधान भई पारिवारिक सुख मिल्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। कृषि र पशुबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक यात्राका कामबाट राम्रो आम्दानी मिल्नेछ। आर्थिक दृष्टिकोणले जेठ, असार, असोज र पुस महिना शुभ रहेको छ। राज्यबाट मान सम्मान प्राप्त हुनका साथै साझेदारीमा नयाँ नयाँ व्यवसाय सुरु हुन सक्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि यो वर्ष मध्यम फलदायी रहे वर्ष मानिन्छ। बृहस्पति अशुभ रहनाले पारिवारिक समस्याहरू उत्पन्न हुनेछन्। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। दाम्पत्य जीवन भने सफल रहनेछ। राहु र केतु अशुभ फलदायी भएकाले स्वास्थ्य सम्बन्धी समस्या उत्पन्न गर्नेछ। शत्रुहरू बलवान हुनेछन्। राहु र केतुको स्वस्ति तथा पाठ साधना गर्नाले शुभ फल मिल्नेछ। सन्तानका कारण, शनिका कारण सन्तान पीडा, धन हानि भए तापनि वर्षको अन्त्यतिर शत्रु नाश भई राम्रो लाभ मिल्नेछ। पशु व्यवसायबाट लाभ मिल्नका साथै व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। सामाजिक तथा धार्मिक कार्यमा बढी समय बित्नेछ। आफ्ना अधुरा कामहरू बन्नाले मन हर्षित हुनेछन्। राजनीतिक क्षेत्रमा सफलता मिल्नका साथै नोकरीमा पदोन्नति हुनेछ। वैदेशिक क्षेत्रका कामहरू बढ्नका साथै आम्दानी समेत बढ्नेछ। पठन पाठन तथा अध्ययन अध्यापन भने कमजोर रहनेछ। आर्थिक दृष्टिकोणले असार, साउन, मङ्सिर र फागुन महिना शुभ रहनेछ। राज्यबाट मान सम्मान प्राप्त हुने योग देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको मानिन्छ। गुरु, शनि, राहु, केतुहरूको ग्रहका कारणले अनिष्ट फलदायी हुनाले धन हानि, मान हानि तथा नोक्सानी हुन्छ। यो ग्रहको समाधानका लागि स्वस्ति शान्ति तथा पाठ गर्नाले शुभ फल मिल्नेछ। शरीरमा रोगले सताउनेछ, आर्थिक समस्या आउनेछ, शत्रुको भय त्रास हुनका साथै धन खर्च हुने योग देखिन्छ। अशुभ फल प्राप्त हुनेछ। शुभ फलका लागि गुरु, शनि, राहु, केतुको शान्ति कर्म गर्नुपर्नेछ। व्यापार व्यवसाय तथा पशुपालनबाट राम्रो लाभ देखिन्छ। जग्गा जमिन खरिद बिक्रीबाट लाभ हुनेछ। नोकरीमा तनाव उत्पन्न हुनका साथै थुप्रै अब्जसहरू खप्नुपर्ने देखिन्छ। सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। यस वर्षको अन्त्यतिर अप्रत्याशित ठुलै धन प्राप्त हुनेछ। शरीरमा आलस्यता बढ्नाले स्वास्थ्यमा समस्या आउन सक्छ। अध्ययन अध्यापन कमजोर रहनका साथै दाम्पत्य जीवनमा थोरै समस्या आउनेछ। आफन्त तथा पारिवारिक साथ सपोर्ट पाइएला। गएको धन वर्षको अन्त्यतिर आंशिक रूपले फर्कन थाल्नेछ। आर्थिक दृष्टिकोणले श्रावण, भाद्र, पुस र चैत महिना शुभ रहेको देखिन्छ। राज्यबाट मान सम्मान प्राप्त हुनका साथै विशिष्ट व्यक्तिको साथ सहयोग पाइएला। तपाईले गरेको कार्यको चारैतिर प्रशंसा फैलनेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि यो वर्ष राम्रो रहनेछ। बृहस्पति र शनि राहु यस वर्षका शुभ फलदायी रहनाले नसोचिएर रोकिएर रहेका कामहरू पूरा हुनेछन्। सुख सन्तुष्टि बढ्नाले पेसा व्यवसायबाट राम्रो लाभ मिल्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। शत्रुहरू कमजोर हुनाले शत्रुहरू कमजोर हुनेछन्। केतुको अशुभ फल रहनाले शत्रु भय शरीरमा पीडाको सामना गर्नुपर्नेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि मान सम्मान प्राप्त हुनका साथै वैदेशिक यात्राका अवसरहरू आउनेछन्। उन्नति प्रगति देख्न नसकेर आफन्तले कुरा काट्ने हरेक काममा तगारो हाल्नेछन्। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नका साथै पशु चौपायाबाट लाभ हुनेछ। आर्थिक दृष्टिकोणले वैशाख, भदौ, असोज महिना लाभदायक देखिन्छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नका साथै विशिष्ट व्यक्तिको साथ सहयोग पाइन्छ। वित्तीय सङ्घ संस्थाबाट साथ सहयोग प्राप्त हुनका साथै आर्थिक पक्ष सबल हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि यो वर्ष मध्यम रहेको देखिन्छ। केतु शुभ रहनाले आम्दानी बढ्नेछ, तर यस कृति प्राप्त हुने जस्ता शुभ फल मिल्नेछ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। नोकरीमा मान सम्मान प्राप्त हुनका साथै राहु, शनि र बृहस्पति अशुभ रहनाले हरेक काममा आफन्तबाट असहयोग हुनेछ। स्वास्थ्यमा समस्या आउन सक्छ। आम्दानीको तुलनामा भने खर्चमा वृद्धि हुन सक्छ। नोक्सानी बढ्नाले मन अशान्त रहनेछ। साढे साती शनिको प्रभावले झुट्टा आरोप लाग्न सक्छ। शनिको स्वस्ति शान्ति तथा शान्ति कर्म गर्नाले राम्रो हुनेछ। शरीरमा आलस्यता पैदा उत्पन्न हुनका साथै खर्च तथा तनाव बढ्नेछ। राहुको अशुभ फलबाट बच्नका लागि शान्ति कर्म गर्नुपर्ने हुन्छ। वर्षको उत्तरार्धतिर वैदेशिक क्षेत्रमा अधुरा रहेका कामहरू सम्पन्न हुनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। लामो समयदेखि वर्षौंदेखि रोकिएर रहेका धन प्राप्त हुने योग देखिन्छ। आर्थिक दृष्टिकोणले जेठ, असोज र कार्तिक महिना, फागुन महिना शुभ रहेका छन्। राज्यबाट मान सम्मान प्राप्त हुनेछ।
मकर राशि।
यो राशि हुनेहरूका लागि यो वर्ष सामान्य रहेको देखिन्छ। बृहस्पति, शनि, राहु, केतु ग्रहहरू यस वर्ष शुभ स्थानमा रहनाले स्वास्थ्य सम्बन्धी समस्या पर्ने, डर त्रासको अवस्था आउने, सम्पत्तिको दुरुपयोग हुने र नास्ने, मन अशान्त रहने देखिन्छ। शत्रुहरू बढ्नेछन् जस्ता फलहरू प्राप्त हुनाले शुभ फल प्राप्तिका लागि उक्त ग्रहको पूजा तथा शान्ति कर्म गर्नुपर्ने देखिन्छ। कामका अवसरहरू नयाँ नयाँ प्राप्त हुनेछन्। यस वर्ष अध्ययन अध्यापनतर्फ सुधार हुँदै जानेछ। वैदेशिक क्षेत्रका कामहरू बढ्नेछन्। पशु व्यवसाय तथा कृषि क्षेत्रबाट राम्रो लाभ हुनेछ। नोकरीमा थुप्रै अब्ज सहनु पर्नेछ। राज्यबाट मान सम्मान प्राप्त हुनका साथै राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। देश विदेशको यात्रा, वैदेशिक यात्राका अवसरहरू आउनेछन्।
यस वर्ष धार्मिक तथा तीर्थयात्राको सम्भावना देखिन्छ। स्वदेशी तथा विदेशी दुवै व्यापारबाट राम्रो मुनाफा लिन सकिनेछ। आर्थिक दृष्टिकोणले कार्तिक, मङ्सिर र चैत महिना शुभ मानिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि यो वर्ष शुभ समय रहेको छ। बृहस्पति र राहु यस वर्ष शुभ फलदायी रहनाले आर्थिक उन्नति हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याहरूबाट छुटकारा मिल्नेछ। नयाँ नयाँ कामका अवसरहरू मिल्नेछन्। नयाँ नयाँ व्यापार व्यवसायमा लगानी हुन सक्छ। साढे साती शनि र केतु अशुभ रहनाले हरेक काममा ढिला सुस्ती हुनेछन्। पाप कर्ममा मन जानेछ। अनावश्यक धन खर्च हुनका साथै मानसिक तनाव उत्पन्न हुनेछ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा खर्च बढ्नेछ। झुट्टा आरोप लाग्ने जस्ता अशुभ फल लाग्ने भएकाले शनि र केतुको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। यस वर्ष व्यापार व्यवसाय पशुपालनबाट राम्रो लाभ मिल्नेछ। जग्गा जमिन खरिद बिक्रीबाट लाभ मिल्ला। वैदेशिक यात्राका कामहरू अवसरहरू आउनेछन्। अध्ययन अध्यापनमा रुचि बढ्नका साथै अध्ययन अध्यापनमा सफलता मिल्नेछ। सामाजिक कार्य नोकरीमा सफलता मिल्नेछ। थुप्रै अब्जसहरू खप्नु परे पनि वर्षको अन्त्यतिर भने राम्रो देखिन्छ। आर्थिक दृष्टिकोणले वैशाख, साउन, मङ्सिर महिना, पुस महिना शुभ रहनेछन्। राज्यबाट मान सम्मान प्राप्त हुने योग देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि यो वर्ष मध्यम समय रहेको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नका साथै वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। दाम्पत्य जीवनका समस्याहरू समाधान हुनेछन्। सन्तानबाट सुख प्राप्त हुनका साथै पारिवारिकमा माङ्गलिक कार्य हुनेछ। पशु व्यवसायबाट नोक्सानी खेप्नु पर्नेछ। सामाजिक कार्यमा नोक्सानी र थुप्रै अवरोधहरू आउनेछन्। बापजुस सामना गर्नुपर्नेछ। यस वर्ष बृहस्पति, शनि, राहु र केतु अशुभ फलदायी रहनाले भय यात्राको अवस्था सिर्जना हुनेछ। अनिष्टको सङ्केत देखा पर्नेछ। अनावश्यक ठाउँमा धन खर्च हुनका साथै आफन्तबाट विश्वासघात हुनेछ। जग्गा जमिन कारोबारबाट नोक्सानी हुन सक्छ। स्वास्थ्यमा समस्या उत्पन्न हुनका साथै आलस्यता बढ्नेछ। अशुभ फल लाग्ने भएकाले शुभ फलबाट बच्नका लागि उक्त ग्रहको शान्ति कर्म गर्नुपर्ने देखिन्छ। पठन पाठनमा सफलता देखिन्छ। अधुरा कामहरू बढ्नाले मन हर्षित हुनेछ। आर्थिक दृष्टिकोणले जेठ, भदौ, पुस, माघ महिना शुभ रहेका छन्। राज्यबाट मान सम्मान प्राप्त हुनका साथै जागिरमा पदोन्नति हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्। राशिफलले जे जस्तो बताए तापनि यहाँको दिन शुभ रहोस्। दिव्य दर्शन टेलिभिजन हेर्दै रहनुहोला। धन्यवाद। म ज्योतिष रेवा घिमिरे।